नमस्ते अनि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको पहिलो र एकमात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स HD र यो हो कार्यक्रम स्पोर्ट्स कभरेज र म हो कार्यक्रम प्रस्तोता दीक्षा। दर्शकवृन्द, आज हामी लगनखेलको यस आर्मी हलमा छौँ, जहाँ चाहिँ प्रथम अन्डर 19 खुल्ला महिला तथा पुरुष बक्सिङ च्याम्पियनसिप 2076 को आयोजना भइरहेको छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
म सम्मानित भइदिनुको लागि हजुरलाई हार्दिक अनुरोध गर्दछु। First round.
दर्शकहरू, मसँग ललितपुर डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका चिफ कोच मिस्टर प्रकाश थापा मगरजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर्वप्रथम सर तपाईँलाई एक्सन स्पोर्ट्स टेलिभिजनमा।
धन्यवाद।
यो टुर्नामेन्ट, यस्तो ठुलो टुर्नामेन्ट, यतापट्टि क्यामेरामा एकछिन हेर्नु ल। यस्तो ठुलो अब भनौँ न टुर्नामेन्टको आयोजना गरिराख्नु भएको छ, के कस्तो हिसाबले गइरहेको छ टुर्नामेन्ट?
अब यो पाँचौँ पटक हो। हामीले यो ललितपुर जिल्ला बक्सिङ अग्रिम स्थानमा छ। ललितपुर जिल्ला बक्सिङ सङ्घले चौथो पटक सिद्ध संस्करण सिद्धाएर यो पाँचौँ पटकमा यो प्रथम अन्डर 19 चाहिँ नि महिला तथा पुरुषको ठुलो अधिराज्यभरि प्रतियोगिता सञ्चालन गरिरहेछौँ। यो हामीलाई विभिन्न प्रायोजक तर्फबाट विभिन्न हामीले पटक पटक गरिरहेको भएर प्रायोजक साथीहरूले पनि सहयोग गरिरहनु भएको हुनाले त्यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ।
अब भन्नुभयो धेरै पटक आयोजना गरिसकेको छ ललितपुर डिस्ट्रिक्ट, भनौँ न पाँचौँ पटक भयो होइन। अब सोचे अनुरूप चाहिँ कतिको प्रतिस्पर्धीहरू जुन पार्टिसिपेट हुनेहरू होइन अगाडिको हेर्दाखेरि कम्ती भइरहेको छ या सोचे अनुरूपमा भइरहेको छ, के कस्तो भइरहेको छ?
अब यो ललितपुरले प्रतियोगिता गर्ने भन्ने बित्तिकै प्रायः जस्तो सबै जिल्ला जिल्लाहरूको एक्टिभिटी सहभागिता हुने एकदम उनीहरूलाई आतुर हुन्छन् र उहाँको सहभागिता एकदम माहौल राम्रो देखिएको छ। जस्तो ललितपुरले राम्रै तरिकाले अहिलेसम्म सौहार्दपूर्ण हिसाबले कुनै झैझगडा नगर्ने स्वच्छ वातावरण आफ्नो हिसाबले तौर तरिकाले सम्पन्न गरिरहेछौँ।
वेल भन्नुभयो भनेपछि अब स्पोन्सरसिपहरू पनि राम्रो भइरहेको छ होइन। अब डिस्ट्रिक्टदेखि विभिन्न डिस्ट्रिक्टबाट आएपछि 3 दिनसम्म चल्ने भएको छ यो प्रतियोगिता भनेपछि अब फुडिङ, लजिङ, एकोमोडेसन 5 दिनसम्म चल्नु भएको छ भनेपछि एकोमोडेसन सबै भनौँ न स्पोन्सरबाट म्यानेज गरिराख्नु भएको छ।
3 दिन 5 दिन सबै त्यो उता उनीहरू जो बाहिरबाट आएर खेल्नेले यातायातको ट्रान्सपोर्टेसनको चाहिँ नि अहिले पालि योभन्दा अगाडि चाहिँ हामीले गरिरहेको सेमी फाइनलबाट दिने गरेका थियौँ, तर खाना बस्नको व्यवस्थापन हामी ललितपुर जिल्लाले गरिरहेको छौँ।
वेल अब हुन्छ नि, अब यो टुर्नामेन्ट सकिसके पछाडि चाहिँ के कस्तो व्यवस्था छ? अब यहीँनिर टुङ्गिने हो या अब फर्दर अरू च्याम्पियनसिपको लागि पनि यहाँबाट सहभागी भएर सेलेक्सन हुन्छ?
अब यो यस्तो छ कि यो अन्डर 19 भन्दाखेरि त्यो अन्डर 19मा युथ पनि पर्छ, जुनियर पनि पर्छ। जुनियर भनेको 16 वर्षदेखि 17सम्मलाई जुनियर, 17देखि 18 वर्षसम्मकोलाई युथ भन्छ र 19 वर्ष नपुग्देखिलाई युथ भन्छ। 19 वर्ष क्रस भएपछि त्यसलाई एलिट भन्छ। त्यसकारण यसको टुर्नामेन्टहरू अरू देशमा प्रतियोगिता भयो भने यही खेलाडीबाट छानिएर चाहिँ नि सहभागिता हुन पाउँछौँ। र अर्को कुरा तपाईँले प्रश्न गर्नुभयो, प्रश्न नभएको चाहिँ यो आइबा 1 स्टार चाहिँ नि इन्टरनेसनलबाट अहिले अस्ट्रेलियाका प्रशिक्षक र इन्डियाको प्रशिक्षक आएर उहाँले क्लासहरू प्र्याक्टिकल थ्योरी भइसक्यो, प्र्याक्टिकलको लागि यही टुर्नामेन्टबाट उहाँले एक्जाम दिइरहनु भएको छ। यसबाट पक्कै पनि 15जना हाम्रो एक्जाम दिइरहेको छ। 15जनाबाट केही पनि छनौट भएर 5-7 जना त्यसको 50% अथवा 60% हाम्रो जाँच पास भयो भने भोलि इन्टरनेसनल आरजेहरूमा पनि नेपालको सहभागिता अहिलेसम्म नेपालको एकैजना पनि आरजे इन्टरनेसनल छैन। त्यसले गर्दाखेरि यो इन्टरनेसनललाई सपोर्ट हुन्छ भनेर यो बक्सिङ सङ्घकै आयोजनामा चाहिँ नेपाल बक्सिङ सङ्घको सहयोगबाट उहाँले चाहिँ आइबाको इन्टरनेसनल ल्याइदिनु भयो। र यसले चाहिँ यो प्रतियोगिता सँगसँगै यो 1 स्टार चाहिँ नि सर्टिफिकेट चाहिँ नि कोर्स चाहिँ नि सफलताको लागि नेपाली रेफ्री जजहरू सहभागिता भएको छ।
वेल अब प्लेयर्सको कन्डिसन हेर्दाखेरि अब प्लेयर्सहरू कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूले होइन, अब कतिको एक्साइटेड भएर खेलिराख्नु भएको छ?
प्लेस के
हजुर, प्लेयर्सहरूलाई हेर्दाखेरि चाहिँ अब यो टुर्नामेन्टलाई लिएर उहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्सुक भएर?
यस्तो छ, योभन्दा अगाडिका प्रतियोगिताहरू पनि यो हामीले यो चाहिँ आर्मी सैनिक ब्यारेकमा गऱ्यौँ र योभन्दा अगाडि हामीले फर्स्ट संस्करण चाहिँ नि हामीले यो उसमा कृष्ण मन्दिरमा गरेको थियौँ, त्यसमा ठुलो मास थियो।
हजुर,
र त्यसै गरेर सेकेन्ड थर्ड चाहिँ तपाईँले हामीले यो सातदोबाटाको ब्रेन यो छ सैनिक यो सातो हल छ नि, त्यो त्यहाँभित्र गरेर त्यहाँ नि क्राउडै थियो। यहाँ पनि यत्रो हुँदा पनि यत्रो सुरक्षा हुँदा पनि तै पनि मान्छेहरूको क्राउड भिड देखिन्छ भनौँ न।
अब भन्नुभयो होइन, लाइक यो इक्जाम पनि भयो, रेफ्रीहरूको लागि पनि इक्जाम पनि भयो भनेर भन्नुभएको छ। अब हुन्छ नि, अब यहाँबाट गएर उहाँहरूले रेफ्रीहरू चाहिँ सेलेक्ट भएर जानुहुन्छ अनि प्लेयर्सहरू चाहिँ लाइक अब प्राइज डिस्ट्रिब्युसन भएर इट्स त्यसमा
दुईटा फाइदा यो प्रतियोगिता सँगसँगै दुईटा कुरा भएको छ। एउटा इन्टरनेसनल रेफ्री जजहरूको उत्पादन हुने भयो। अहिलेसम्म नेपालमा एकजना पनि इन्टरनेसनल रेफ्री जज छैन र प्रत्येक खेलहरूमा नेपालीहरूको हार स्वीकार्नु, जित खेल पनि हार स्वीकार्नु, इन्टरनेसनलमा पनि हाम्रो आरजे भयो भने केही कुरामा स्पोर्ट्स सपोर्ट हुन्छ र यसले एउटा फाइदा बक्सिङलाई एक किसिमले फाइदा हुन्छ, छलाङ मार्छ नै। अब अन्य प्रतियोगिताहरूमा नेपालका रेफ्रिजहरू सहभागिता भयो भने त्यसले राम्रो गर्छ। अर्को खेलाडी जुन छनौट भएका खेलाडीहरू छन् त्यो छानिएका खेलाडीहरू चाहिँ नि अब आउने एएसपीको यो जुनियर लेभलका खेलहरूमा सहभागिता पाउने सम्भावना छ र यही छनौटबाट जानु पाउँछ।
यस्तो खालको टुर्नामेन्टहरू चाहिँ कतिको आयोजना भइराख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई बक्सिङको डेभलपमेन्टको लागि चाहिँ?
यो यस्तो खालको आयोजना चाहिँ नि भइरहनुपर्छ। प्रत्येक सेसन जस्तो युथ हो, युथको लेभलको छुट्टै उमेर बराबरको खेलहरू हुन्छ, युथको, जुनियरको र सिनियरको तिनवटा चिज भयो भने तिनवटा खेलको प्रत्येक वर्ष तिनवटा प्रतियोगिता त गर्नै पर्यो। वार्षिक रूपमा 6-6 महिनामा गर्दाखेरि 6वटा प्रतियोगिता चाहिँ नि यो नेपाल बक्सिङ सँगै यो ललितपुर जिल्ला जसरी जागेको छ त्यस्तै विभिन्न जिल्लाहरू जागेर 5-6वटा 6वटा टुर्नामेन्ट चाहिँ हुनैपर्छ।
वेल, अन्त्यमा चाहिँ एक्सन स्पोर्ट्स टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्द साथसाथै बक्सिङ प्रेमीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? क्यामेरापट्टि फर्केर भनिदिनुहोस्।
धन्यवाद। बक्सिङ प्रेमीहरूलाई के भने यो बक्सिङ गेम भनेको तपाईँको फिजिकल मेन्टली दुइटै भन्दा यो जसरी चेस गेम खेलिन्छ त्यस्तो मेन्टली मात्रै छ, यसमा फिजिकल पर मिनी सेकेन्डमा पन्च हान्नुपर्ने भएको हुनाले यो खेल एकदम राम्रो छ। खेलेर यही खेल बक्सिङ खेलले तपाईँको धेरै अब धनराशि खेलहरू कमाइरहेछन् मान्छेहरूले। अब राज्यले पनि राम्रो सुविधा दिने अवस्था अहिले आएको छ। पहिलेको हेर्दाखेरि स्पोर्टमा राम्रो छ। आउनुहोस्, बक्सिङलाई माया गर्नुहोस्, जो इच्छा छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
वेल, दर्शकहरू, मसँग हुनुहुन्छ Vice President of NBA as well as his Olympian too, and he is Narendra Poma. So स्वागत गरौँ उहाँलाई हाम्रो च्यानलमा। स्वागत छ सर तपाईँलाई एक्सन स्पोर्ट्स टेलिभिजनमा।
हजुर,
You're welcome.
यस।
अब यो टुर्नामेन्ट यसरी गइरहेको छ होइन, समग्रमा सोचे अनुरूप भइरहेको छ या के कस्तो हिसाबले गइरहेको छ?
हजुर, अहिले यो सोचेको भन्दा पनि अब प्रायः जस्तो यो पहिलादेखि अलिकति तल झरेको बक्सिङलाई माथि लानुको निम्ति, यसैको निम्ति चाहिँ अहिले अब सबै प्रकारको कार्यक्रमहरू अलिकति अगाडि बढाइराखेको छ। अहिलेको जुन यो हाम्रो अध्यक्ष राम अवालेको अध्यक्षतामा बक्सिङलाई अगाडि लानुपर्छ भन्ने यो विभिन्न कार्यक्रमहरू गरिराखेको छ होइन। अब यसमा त अझै हाम्रो अहिलेसम्ममा हाम्रो यो आइबाको जुन स्टार कोचहरूको मतलब यस्तो प्रकारको कार्यक्रममा गरेको यो पहिलोचोटि हो।
वेल, अब यहाँनिर स्टार्टिङमै अन्डर 19 वुमेन्स भनौँ न, अगाडि पनि अब आयोजना गरिराखे पनि अब अन्डर 19मा चाहिँ फर्स्ट टाइम वुमेनको आयोजना भइरहेको छ भनेको जे होस् हामीले इन्फर्मेसन पाएको छौँ होइन। कसरी सोच आयो अब सुरुमा चाहिँ वुमेन्सकै गराउने, किन why not gents भनेर चाहिँ कसरी सोच आयो वुमेन्सकै गर्ने भनेर चाहिँ?
यो वुमेन्सको चाहिँ जस्तो तपाईँको 20औं शताब्दीमा बक्सिङको धेरै तल अभिभावक भन्नाले पदाधिकारीहरू भनौँ न, खेलाडीहरूको अभिभावक भन्ने पदाधिकारीहरू हुन्छन् होइन। ती पदाधिकारीहरूको अर्को गुटबन्दी र राजनीतिक करणले गर्दाखेरि 20औं शताब्दीमा धेरै तल झरेको थियो बक्सिङहरू। अब त्यसले गर्दाखेरि अब अहिले 21औं शताब्दीमा चाहिँ वुमेन अब जस्तो हाम्रो महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ र कहिले अब यो पहिलो सुरुवात हो, सुरुवातमा पुरुषको मात्रै थियो 20औं शताब्दीसम्म होइन। अब यो 21औं शताब्दीमा चाहिँ जुन प्रकारले अहिले महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हो र जति पनि यो बिलो मतलब अन्डर 19 को जुन चाहिँ खेललाई हामीले कसरी लाने भन्ने चाहिँ हामीले पहिलोचोटि यो गराउनुको उद्देश्य चाहिँ महिलाहरूको नि सशक्ति अलिकति अब धेरै अगाडि बढ्नका निम्ति कुनै प्र्याक्टिकली कुराबाट त हुँदैन।
वेल, दर्शक पनि मसँग हुनुहुन्छ president of NBA mister Mahesh Singh, उहाँलाई पनि स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ सर तपाईँलाई एक्सन स्पोर्ट्स टेलिभिजनमा।
हजुर नमस्ते।
अब यो एज अ प्रेसिडेन्ट भनौँ न होइन, कसरी गइरहेको छ टुर्नामेन्ट, के कस्तो सोचे अनुरूप भइरहेको छ या छैन?
छ अब हामीले सोचेको भन्दा राम्रै गइरहेछ टुर्नामेन्ट चाहिँ। किन भन्दाखेरि चाहिँ मतलब यो हाम्रो नेपालीहरूको हिन्दू चाड अब यस्तो हाम्रो खासै छिटो प्रोग्राम गरेको भनेको चाहिँ मतलब तपाईँको छ नि यो आरजे ट्रेनिङको लागि हो।
हजुर।
साफ गेम चाहिँ मतलब अब नजिकै आउँदैछ, धेरै पनि छैन, तपाईँको 30-32 दिन मात्रै छ। त्यो साफ गेमको लागि चाहिँ मतलब नेपालमा चाहिँ मतलब खास चाहिँ यो आरजे भनेको रेफ्री एन्ड जज के त्यो नै छैन। हामीले जितेको गेम पनि हार्नुपर्ने अवस्था छ। त्यसैको लागि चाहिँ मतलब यो साफ गेमको लागि टार्गेट गरेर चाहिँ मतलब छिटो छिटो गर्नुपर्ने। यस्तो चाडबाडमा पनि सबै अब जिल्ला जिल्लाबाट आएर चाहिँ मतलब पार्टिसिपेट गरेर अनि आइदिनु भयो। सबै 150जना जति खेलाडीहरू आएर चाहिँ म सबैले साथ दिनुभएको छ, राम्रै भइरहेछ, सोचेभन्दा जे होस् राम्रो भइरहेछ।
वेल, भनेपछि यो अब साफको लागि पनि एक किसिमको प्र्याक्टिस भनौँ न, प्र्याक्टिस पनि भयो, साथसाथै अब रेफरीहरूको लागि पनि उहाँहरूलाई पनि सेलेक्सन टाइपको प्रोग्राम भयो।
होइन, साफको लागि भनेर होइन, मेन चाहिँ मतलब नेसनल टिमहरू चाहिँ मतलब पोखरामा अहिले क्लोज क्याम्पमा छ, ए ग्रुपको अनि बी ग्रुपको अस्ति भर्खर चाइना गयो।
हजुर।
यो चाहिँ मतलब मेन स्पेसली भनेको साफको आरजेको ट्रेनिङको लागि मात्रै हो, यो चाहिँ अन्डर 19 मात्रै हो यो। त्यसले गर्दाखेरि चाहिँ मतलब यो आरजेको स्पेसली आरजेको लागि हो।
वेल, यस्तो खालको टुर्नामेन्टले चाहिँ अब बक्सिङको डेभलपमेन्टमा कतिको हेल्पफुल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसले त धेरै राम्रो गर्छ नि तपाईँको चाहिँ। मतलब यो टुर्नामेन्टले भनेको चाहिँ मतलब भनौँ न नेपालको चाहिँ मतलब भनौँ न नेपालमा साफ गेम हुँदैछ, नेपालमै चाहिँ मतलब रेफ्री जज नभइकन अब विदेशी आएर चाहिँ मतलब भनौँ न इन्डियनहरू, पाकिस्तानहरू, श्रीलङ्कनहरूले गर्छ। अब नेपाली अब मेन रेफ्री जजहरूले पोइन्ट दिने भनेको उनीहरूले हो, अनि उनीहरूले अब हाम्रो नेपालमा छैन। त्यसले गर्दाखेरि चाहिँ मतलब यो आइबाबाट आएर इन्टरनेसनल सबै विदेशीहरू पनि आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। अनि विदेशीहरू आएर चाहिँ मतलब तपाईँको चाहिँ मतलब आएर उनीहरूले यहाँ ट्रेनिङ सकाएर उनीहरूको एक्जाम लिएर उनीहरूले पास गरेपछि अनि त्यसपछि यो साफ गेमको लागि मेन स्पेसल यो आरजेको ट्रेनिङको लागि यो गेम गरेको यो।
वेल, अब हामी हेर्न सक्छौँ यहाँनिर डिस्ट्रिक्ट, विभिन्न डिस्ट्रिक्टबाट आइराख्नु भएको छ, प्लेयर्सहरू खेलिराख्नु भएको छ होइन। अब हुन्छ नि, अब भ्याली विभिन्न हाम्रो नेपाल भनेको त एकदमै अब गाउँ पनि छ नि त नेपालमा होइन, धेरै विकट ठाउँहरू पनि छ जहाँनिर चाहिँ अब राम्रो राम्रो प्लेयर्सहरूको उत्पादन हुनसक्छ क्या। उहाँहरू पनि धेरै खेल्ने रुचाइ राखेर पनि खेल्ने इन्ट्रेस्ट भएर पनि भनौँ न फेसिलिटिजहरू नभएर खेल्न नपाइराख्नु पर्नु भएको छ होइन, हामी देख्न सकिरहेका छौँ। किनभने नेपाल खेलकुदमा एकदमै धेरै पछाडिएकै छ। अब यस्तो खालको प्लेयर्सहरूलाई चाहिँ अपग्रेड गर्नको लागि भनौँ न कसरी अब के कस्तो सहयोग पुर्याउन सक्छ बक्सिङ एसोसिएसनले चाहिँ?
अब यो चाहिँ मतलब खासै मतलब त्यो नेपाल बक्सिङ सङ्घले गर्ने हो अनि खेलकुद परिषदले गर्ने हो।
वेल, अब तपाईँ पनि एउटा अब हुन्छ प्रेस
म त ललितपुरको हो, ललितपुरको मात्रै म प्रेसिडेन्ट हो होइन।
या
अब अल नेपालको लागि चाहिँ म त यो खेलकुद परिषद र चाहिँ म त नेपाल बक्सिङ सङ्घले गर्ने हो। ललितपुरमा चाहिँ म त अब सबै कुरा चाहिँ म त जस राम्रै भइरहेछ।
एउटा हुन्छ नि त, लाइक अब आफ्नो सोच हुन्छ नि त, यसो गऱ्यो भने चाहिँ बक्सिङको डेभलपमेन्ट चाहिँ अलिक धेरै मजाले हुनसक्छ होला, मान्छेहरूको आइडियाजहरू हुन्छ नि त, काइन्ड अफ भनौँ न।
हजुर,
तपाईँको विचारमा चाहिँ के लाग्छ?
होइन, बक्सिङको चाहिँ म त बक्सिङ भनेको मान्छेले पहिला चाहिँ म त मुक्का मात्रै खेल्ने भन्ने हिसाबमा चाहिँ म त एकलाई अर्कालाई पिट्ने भन्ने हिसाबमा त्यो होइन। अहिले चाहिँ म त अब पहिलाभन्दा धेरै अब यो आइबाको नयाँ नयाँ रुलहरू आइरहेछ होइन। तपाईँको चाहिँ म त 3-3 महिनामा सबै चेन्ज हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म त अब यो साइन्टिफिक गेम पनि हो क्या, यो अनुशासित हुनु पऱ्यो, त्यसपछि धैर्य गरेपछि राम्रो भइहाल्छ नि।
दर्शकवृन्द, आजको लागि कार्यक्रम स्पोर्ट्स कभरेज यति नै। अर्को एपिसोडमा पुनः हामी खेल अनि खेलकुदसँग रिलेटेड विभिन्न गतिविधिको साथमा उपस्थित हुने नै छौँ। म दीक्षा लगायत क्यामेरामा साथ दिनुहुने जयराज थपलियालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेपालको पहिलो र एक मात्र sports television Action Sports HD। हवस् त, नमस्ते।